NBTV हेरेर बसिरहनुभएका दर्शकहरूलाई नमस्ते। मयुमको धोत्रेमा पर्ने युवा सङ्गठनका तीर्थराज घिमिरे कमरेड राजुलाई केपी शर्मा ओलीको सरकारले ठाडो आदेश दिएर सुरक्षा फौजद्वारा गिरफ्तारी गरेर हत्या गरेको आरोपमा आज यत्रतत्र बन्द भएको छ। यो बन्दले आम नेपाली जनतामाथि प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ, असर परिरहेको छ। यसै बन्दको सन्दर्भलाई लिएर हामी केही पैदल यात्रीहरूसँग, सर्वसाधारणहरूसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ।
राजेन्द्र शाक्य।
कहाँ बस्नुहुन्छ हजुर?
म चाहिँ भक्तपुर क्वाठन्डौ 4 मा बस्छु, वडा नम्बर 4 मा।
अब यो बन्दको प्रभाव त बिहानैदेखि हामीले देखेका छौँ होइन, यो बन्दले निम्तिएको समस्या चाहिँ के के हो, तपाईँलाई कस्तो प्रभाव पर्यो?
हजुर, यो बन्दले चाहिँ समस्या चाहिँ निम्त्याएको कुरो धेरै छ होइन। त्यो यो बन्द मात्र गरेर पनि समस्या समाधान हुने होइन, यो देशको राजनीति समस्या समाधान हुने पनि होइन होइन। त्यही भएर यो आफ्नो इच्छाले, आफ्नो पार्टीको विचारले होइन, यो चाहिँ यो माओवादी होइन विप्लवले गर्यो होइन। तर आंशिक रूपमा चाहिँ बन्द भएको छ, तर बाहिर बाहिर मात्र त्यसरी चाहिँ त्यो बम पड्काएर, त्यो नाङ्लो ठटाएर हात्ती टसाने जस्तो काम भएछ। यदि गर्नै छ भने पोस्टमा बस्नेहरूलाई, ठुला ठुलाहरूलाई गर्नुपर्ने हो यो मेरो विचारमा। सानोतिनो गरेर तपाईँ हामीलाई गरेर के फाइदा? तपाईँ पनि यसरी इन्टरभ्यू लिने हो, हामी पनि बिचमा आउने हो, कुरा गरेर सिधो गर्नु नै छ भने ठुलो मान्छेलाई गर्नुपर्छ क्या, सानोलाई गर्ने होइन। सानो त जो पनि हुन्छ, ल बादमा म नै केही हुनसक्छ होइन। त्यही भएर मेरो विचारमा यो बन्द चाहिँ ठिक छैन।
अब यो भोलिको दिनमा यसरी अलिकति न्यायोचित ढङ्गले जनतालाई कति पनि असर नपर्ने गरी बन्द गर्नका निमित्त, उहाँहरूको माग राख्नका निमित्त भनौँ न, विशेष गरी नेपाल सरकारलाई तपाईँको सुझाव चाहिँ कस्तो छ?
नेपाल सरकारलाई के हो भने पोस्टमा बस्नेहरूले पनि चुनावमा चाहिँ राम्रो हामीलाई आश्वासन दियो, हामी जनताले भोट दिए, ए अब हामीले यसो गर्नु हुँदैन, जनता पनि जागरुक भएर आयो, चेतनशील भएर आइसक्यो, अब हामीले यो चाहिँ नचाहिने काम गर्नु मिल्दैन, भ्रष्टाचारी यसो गर्नु के पनि मिल्दैन भनेर उहाँहरूले सोच विचार गरेर अबदेखि राम्रो गरेर जाने भनेर गयो भने यो विप्लवले पनि बन्द सन्द गर्दैन। पहिले पनि माओवादी यस्तै भएर आएको हो, तपाईँले जसरी सिकायो उसले पनि त्यसै गर्छ हो। त्यही भएर चाहिँ राम्रो काम गरे राम्रै हुन्छ, नराम्रो काम गरे नराम्रो हुन्छ। अब माओवादीहरू पनि त्यसै भएर आएको हो, अब उनीहरूलाई टार्गेट पऱ्यो हेर, समस्या भनेको यस्तो हुन्छ। त्यही भएर हामीले राम्रो गर्नुपर्छ जे पनि। त्यो चाहिँ हामीले के भने धान रोपेर गहुँ फल्ने होइन, धान रोपेर धानै फल्ने हो। त्यही भएर चाहिँ यो माथिमा यो सत्तामा बस्नेहरूले पनि हामीले पनि यसै गएर आएको हुनाले अब उनीहरूले यो बुद्धि लियो, अब यसरी अब राम्रोसित देश चलाउने भनेर विचार राख्यो भने भ्रष्टाचार मुक्त गर्नु पर्यो। हेर्नु, जहाँ त्यहीँ भ्रष्टाचार, जहाँ त्यहीँ भ्रष्टाचार भन्नुहोस् त तपाईँले, वाइभरि भन्यो, सुनकाण्ड भन्यो, त्यो निर्मला हत्याकाण्ड भयो, के गर्ने? अब बहुमतको सरकार छ भने मेरो गोरुको 12 टका पेलेर जाने भनेर विचार गरेको छ।
मेरो नाम शारदा प्याकुरेल, मेरो घर चाहिँ जुम्ला। अहिले हाल म यहाँ भक्तपुर बस्दैछु।
भक्तपुरको कुन ठाउँ बस्नु?
कमल विनायक।
आज जुन बन्द तपाईँले देख्नु भएको छ होइन, यो गाडीहरू एकदमै कम मात्रामा चलिरहेका छन्, यो बन्दले निम्तिएको तपाईँलाई भएको समस्या चाहिँ के हो?
बन्दले सर्वप्रथम त जनताहरूमा नै गाह्रो पर्यो, यताउति आवत जावत गर्न नै गाह्रो भयो। बन्द नै परिवर्तनको मुख्य आधार होइन। बन्दले गर्दा झन् मान्छेलाई विभिन्न किसिमका समस्याहरू निम्ताउँछ। बन्दले गर्दा राजनीतिक परिवर्तन हुने होइन, बन्दले झन् मान्छेमा समस्या निम्ताउने हो।
अब यो जुन बन्दकर्ता हुनुहुन्छ, बन्द गर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको सुझाव के छ?
विप्लवले बन्द गरेर नै राजनीतिक परिवर्तन होला, देशमा आर्थिक विकास होला छैन, झन् आर्थिक समस्या चाहिँ निम्ताउँछ। यो गर्नु नै त्यसको एकदम राजनीतिक स्तरको लेभलको काम होइन क्या। त्यसले झन् मान्छेमा देखाएको एउटा समस्या हो, मान्छेमा केही कुरा गाह्रो पार्ने झन् एउटा आधार हो। त्यसले नै परिवर्तन गर्छ जस्तो मलाई लाग्दैन।
मेरो नाम सीतालक्ष्मी मल्ल, कपनमा।
कहाँ बस्नुहुन्छ हजुर? हजुर कपनमा बस्नुहुन्छ है। अब आज हजुरले जुन बन्द देख्नु भएको छ होइन, बिहानैदेखि बन्द भइरहेछ, यो गाडीहरू पनि एकदमै कम मात्रामा चलिरहेका छन्, यो बन्दले तपाईँलाई चाहिँ कस्तो समस्या परेको छ आमा?
मलाई त धेरै नै समस्या परेको छ, सबैलाई पर्यो, मलाई मात्रै होइन सबैलाई पर्यो। यो गर्नै नहुने किन गरेको यस्तो होइन हजुर, यो गर्नै पर्ने होइन नि, किन गरेको यस्तो मान्छेहरू, किन यस्तो मान्छे ज्याल त्यस्तो जाने त्यो गर्नु परेको, के समस्या परेको त्यस्तो गर्नलाई? अहिले हामी दुखीहरूलाई काम गरेर खानुपर्छ, समस्या पऱ्यो नि हजुर, हो कि होइन? अनि त्यस्तो भयो। अनि त्यही भएर बिहान त म अब आज मम्मीको श्राद्ध छ, आउनलाई मलाई कति समस्या पऱ्यो, गाडी पाउँदैन, के गरेर आउने कसो गरेर आउने समस्या पऱ्यो मलाई त, कसरी के गरेर जाने भनेर अनि छोराले कपनदेखि चाबेलसम्म मोटरसाइकलमा पुऱ्यायो। अनि त्यहाँबाट यो निलो गाडी आएको छ, बनेपाको निलो गाडी आएको छ। अनि त्यसमा त अनि म त कुद्दै आएँ, म त गाडी नपाउला के गरेर जाउँ कसो, छोराले त नजाऊ भनेको, नजाऊ मामी गाडी समस्या आउँछ, बमसम राखेको होला नजाऊ भने, आ होस् जान्छु गाडी भए जाउँला, गाडी नपाए नजाउँला भने आएको। त्यहीँ जहाँ चाबेल पनि पुग्नु चोकमै, अनि गाडी पनि आइपुग्यो। अनि त अनि छिटो छिटै कुद्यो, कति समस्या पऱ्यो त अनि, त्यस्तो गर्नै नपर्ने नि। त्यही
अब यो जसले बन्द गर्यो होइन, बन्दकर्ता उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? आम नेपाली जनतालाई यसरी दुःख दिएर बन्द गरेको त के,
हो त नि, गर्नै नपर्ने त्यो किन गरेको हो, त्यो चाहिँ हामीले त्यहाँ बुझ्नै सकेन, कसले गरेको हो यस्तो। त्यही त अब के भन्नु, अब गर्नै नहुने गर्यो, अब के गर्ने, अब के भन्नु, अब हामीले भन्नु केही छैन नि।
यो बन्द गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब चाहिँ यसरी
अब चाहिँ नहोस् न यस्तो चाहिँ, अब गर्नै नपर्ने गर्यो होइन, कहाँ कहाँको मान्छेले त्यस्तो ज्यान गयो, मान्छेहरूको कति राबसी कति होला, त्यस्तो गर्नु नपर्ने त्यस्तो गर्यो।
तपाईँलाई स्वागत छ PNP टिभीमा।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् त,
म धनसिंह भाट।
कहाँ बस्नुहुन्छ तपाईँ यहाँ?
म चाहिँ अहिले कटुन्जे भक्तपुरमा बस्दै आइरहेको छु।
अब तपाईँ अहिले यहाँ हिँडिराख्नु भएको छ होइन, एउटा पैदल यात्रीको रूपमा हामीले देख्यौँ। अब यो बन्दको प्रभावले पक्कै पनि तपाईँलाई पनि यो हिँड्नु परेको छ होइन, के भन्नुहुन्छ यो बन्दको विषयलाई लिएर?
अब यो बन्द भनेको अब यो नेपालको अब परम्परा जस्तै चलिरहेको छ पहिलेदेखि नै भन्नुपर्छ होइन। किन भन्दाखेरि अब पहिलेको पार्टीहरूले पनि यस्तै गर्दा आयो, अहिले पनि यस्तै गरौँ भन्ने उहाँहरूलाई लागेको पक्कै हुनसक्छ जस्तो मलाई लागिरहेको छ। तर अर्को कुरा के छ त भन्दाखेरि अब नेपालको परिप्रेक्ष्यमा अहिले गणतन्त्र आइसके पछाडिको अहिले जुन कम्युनिस्ट सरकारमा गइसके पछाडि काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि पनि अब धेरै पार्टीहरूलाई मन नपरेको अवस्थामा यस्तो गर्नु अब नेपाली जनताको लागि एकातिर राम्रो पनि हो, किन भनेपछि विकास अझै पनि भइसकेको छैन र हुनेतिर त्यति बढिरहेको मैले पनि देखेको छैन। त्यसको लागि यो एकातिर राम्रो पनि हो जस्तो मलाई लागिरहेको छ। तर अर्कोतिर के छ त भन्दाखेरि धेरैजना अब अफिस जानुपर्ने होला, कसैको कोही बिरामी छ होला, इमर्जेन्सी कुरा चाहिँ हुनसक्छ कसैको। अब त्यसको लागि चाहिँ मैले भन्छु यो चाहिँ अलिकति नेपालीहरूको लागि दुःखको कुरा पनि हो होइन।
अनि तपाईँलाई चाहिँ यो बन्दले कस्तो प्रभाव परेको छ? आज नि त तपाईँको पनि त काम थियो होला, विशेष कतै जानुपर्ने, कस्तो परेको छ हेर्नुहोस् त?
म चाहिँ अब अहिले चाहिँ म टिचिङ गरिरहेको भएर आज चाहिँ म बिदा नै लिनु पर्यो होइन। बिहानै आज यसो कुराकानी गर्दाखेरि आज बिदा छ भन्ने कुरा हिजो पनि इन्फर्म आएको थियो, आज पनि अब इन्फर्म आयो। त्यसो भएको भएर मलाई त त्यति खासै चाहिँ परेको छैन। अब मैले भने होइन, धेरैजना विद्यार्थीहरू, लाखौँ विद्यार्थी, करोडौँ विद्यार्थीहरूको भविष्यमाथि अन्यल हुने, उनीहरूको भविष्य चाहिँ केही बिग्रिएला भन्ने मलाई चाहिँ चिन्ता भइरहेको छ भन्ने कुरा मलाई लागिरहेको छ।
अब यो भोलिका दिनहरूमा पनि यसरी नै निरन्तर बन्द भइरहेको भने चाहिँ कस्तो हो, कस्तो प्रभाव पर्ला नेपाल तपाईँ हामीलाई?
अब त्यसो नै हो भने त अब नेत्र विक्रम चन्दको बन्द भन्ने आज खुलासा नै भइसकेको छ। उहाँहरूको हिजो मात्रै पनि होइन, 3-4 जनाको त्यसमा बम विस्फोटमा परेर कोही घाइते भयो, कसैले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आयो भन्ने कुरा हामीले सुनिरहेका छौँ होइन। यो प्रुभ नै भयो, प्रमाणित नै भइसकेको छ। त्यसको कारणले गर्दाखेरि मैले भन्छु अब यो बन्द नै हुन थाल्यो भने चाहिँ अब पहिलाको जस्तै जनयुद्धतिर फर्किने हो कि जस्तो मलाई चाहिँ कता कता लागिरहेको छ। किन त भन्दाखेरि म पनि विद्यार्थी आन्दोलनमा नै लागिरहेको भएको कारणले गर्दाखेरि म चाहिँ त्यो भन्न चाहन्छु होइन। अब त्यो नेपाली जनताहरूले एकपल्ट दुःख भोग्नुपर्ने हो कि जस्तो मलाई चाहिँ लागिरहेको छ भन्नुपर्छ।
बन्द नै गर्नु छ भने अलिकति संयमतापूर्व होइन, नियमसङ्गत ढङ्गले बन्द गरे हुन्थ्यो नि त। यसरी जनताहरूलाई मारेर सास्ती दिएर बन्द गर्दाखेरि चाहिँ यो चाहिँ के देख्नुहुन्छ तपाईँलाई, कतिको जायज जस्तो लाग्छ?
तपाईँले भनेको कुरा मलाई राम्रो पनि लागिरहेको छ, अलिकति नराम्रो पनि लागिरहेको छ। किन त भन्दाखेरि यो मलाई के लाग्छ त भन्दाखेरि मैले भने पहिलादेखिको नै यो परम्परा यस्तै नै भयो।
कारण चाहिँ के होला?
अब सिंहदरबारमा उहाँ जानुहुन्छ मलाई लागिरहेको छ, त्यहाँ चाहिँ उहाँको अवस्था रहँदैन। किनभनेपछि त्यत्रो नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा नेत्र विक्रम चन्दले राम्रैसँग बुझेर उहाँ यो गर्नुभएको जस्तो मलाई लागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले बाध्य भएर नै यो गर्नुभएको मलाई लागिरहेको छ होइन। त्यही भएर यो गर्न खोजेको मैले भने नि, एकातर्फ नेपाली जनताको लागि केही नेपाली जनताको लागि सुख पनि छ, केही नेपाली जनताहरूले दुःख पनि भोगिरहनु भएको छ अहिले चाहिँ।
मेरो नाम लक्ष्मीप्रसाद सुवाल।
कहाँ बस्नुहुन्छ हजुर?
म पाण्डु बजार, सूर्यविनायक पाण्डु बजारमा।
अब अहिले यसरी पसिना छुटाएर हजुर पनि हिँडिराख्नु भएको छ, बन्दको प्रभाव छ यति धेरै होइन, रोडमा गाडीहरू पनि एकदमै कम गुडिरहेछन्। यो बन्दले तपाईँको लागि चाहिँ कस्तो प्रभाव परिरहेछ आज?
अब खासै हामीलाई बन्दको बारेमा त केही भन्नु नपर्ला, किनकि बन्दले अहिलेसम्म हामी सधैँ पिल्सिएका छौँ र विगत राजतन्त्र हुँदा पनि हामी बन्दले नै पिरोलिएका छौँ र थियौँ र अहिले गणतन्त्र हुँदा पनि हामी बन्दले नै पिरोलिएका छौँ। र आजको बन्दले गर्दा समग्रमा भन्नुपर्दा जनमास सम्बन्धी समक्ष धेरै नराम्रो असर परेको छ र यसले विद्यार्थी वर्ग तथा बिरामी वर्ग तथा यात्रु वर्ग सबैलाई असर गरेको छ।
जस्तो यो बन्द जो बन्दकर्ता हो होइन, उहाँहरूले अलिकति नियमसँग ढङ्गले राम्ररी नै गरिदिनु भएको, जस्तो जनतालाई सास्ती दिएर यसरी हिँड्नुपर्ने तातो घाममा दुःख दिएर यो बन्दले गर्दाखेरि चाहिँ होइन आम सर्वसाधारणलाई एउटा हिसाबमा छँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई मेरो दृष्टिकोणले हेर्नुपर्दा चाहिँ बन्द गर्ने यताउता भन्दाखेरि जस मोहरा जनतालाई मोहरा बनाएर दुईजना लडेर जित्ने प्रयास जस्तो लाग्छ मलाई। जस्तो चेस खेल्दाखेरि जसरी दुईजना खेलाडी हुन्छ, अरू सबै मोहराहरू एउटा एउटा सबै पात्र हुन्छन्, जनतालाई पनि त्यस्तै बनाउन खोजेको जस्तो लाग्छ मलाई।
मेरो नाम शक्ति जीसी।
कहाँ बस्नुहुन्छ?
हालमा यो गणेश मन्दिर सूर्यविनायकमा बस्छु, भक्तपुर।
अब आज यो बन्द तपाईँले देखिराख्नु भएको छ, तपाईँ पनि हिँडिराख्नु भएको छ पैदल यात्रीको रूपमा होइन, अब यो बन्दले तपाईँलाई कस्तो प्रभाव परिरहेछ?
हजुर हजुर। बन्दको हल्ला त सुनेको थियो, तर होइन मलाई खासै चाहिँ प्रभाव परेन। तर हिजोको जुन घटना घटेको थियो त्यसले गर्दा चाहिँ देशमा अब जुन जसले अब सजाय दिनुपर्ने थियो त्यसलाई नगरेर अरू अरू जनतालाई मात्र चाहिँ दुःख दियो होइन।
हजुर,
अनि मेन चाहिँ सरकारले जुन माग पुरा गर्नुपर्ने थियो त्यो गरेन होला होइन। तर त्यो भयो भन्दैमा चाहिँ फेरि जनतालाई दुःख दिनुपर्ने त एउटा कुरो होइन। अनि जसले गरेको त्यसलाई नै केही गर्न सक्नुपर्ने हुन्थ्यो होइन।
यो बन्दकर्ताहरूले पनि न्यायोचित ढङ्गले आफ्नो माग राखेदेखि त राम्रो हुन्थ्यो नि। यो जनतालाई, आम नेपाली जनतालाई सास्ती दिएर, दुःख दिएर, मारेर यो चाहिँ किन गर्नु पर्थ्यो होला? तपाईँले के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो त माग कसरी गरेको छ उनीहरूले, ज्ञापन पत्र बुझाएर गरेको छ कि होइन, आफ्नो माग कसरी उसले प्रस्तुत गरेको छ त जुन सरकार सामु, त्यो नभएर अब उसले बाहिर बाहिर दबाब दिएर पो अब आफ्नो माग पुरा गर्न खोजेको हो कि होइन, बाहिर द्वन्द्वहरू गरेर।
अब हिजोको दिनमा पनि होइन, हिजोको दिनहरूमा पनि यस्ता धेरै भएका छन्, जनतालाई सास्ती दिएर, दुःख दिएर, बन्दै गरेर, बम पड्काएर यो बारम्बार पटक पटक हुन्छ होइन। यसले आम नेपाली जनतालाई त प्रभाव त परेको छँदैछ, एकदम सास्ती दुःख। अनि यसलाई चाहिँ के भन्नुहुन्छ जो सम्बन्धित व्यक्ति हुनुहुन्छ बन्दकर्ताहरू, उहाँहरूलाई तपाईँको के छ, कसरी भन्नुहुन्छ?
जसले यो जनतालाई मार्यो होइन, हिजोको क्रममा बन्दको क्रममा जनतालाई मार्यो उसले होइन, त्यसको लागि समात्ने कार्यक्रम त भइरहेको नि जे होस् होइन। तिनीहरूलाई चाहिँ अब जुन समात्ने कार्यक्रम भयो तिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, तिनीहरूलाई चाहिँ मृत्युदण्ड अथवा जे सजाय हुनुपर्ने हो अझ कडाभन्दा कडा बन्दै भविष्यमा गएर चाहिँ उसले बन्दै गर्ने सोच नगरोस् कि नेपाललाई, यो चाहिँ गर्नुपर्ने, त्यस्तो सजाय चाहिँ उसलाई भोग्नु पर्यो।
यसरी पटक पटक बारम्बार जनतालाई दुःख दिएर बन्द गरेको के अर्थ भयो त होइन?
हजुर
उहाँहरूलाई चाहिँ पक्कै केही हुन्छ तपाईँले भनेअनुसार।
हजुर, उहाँहरूलाई चाहिँ एकदम हुन्छ नि भयानक दर्दनाक खालको घटना नघटोस् पछि भनेर चाहिँ त्यस्तो टाइपको दिनु पर्यो।
बन्दले सबै अब टाढा टाढा जाने मान्छेलाई धेरै गाह्रो भइरहेको छ। यो बन्द चाहिँ उहाँहरूले के गर्न आँट्नुभयो?
अनि तपाईँलाई चाहिँ बन्दको प्रभाव परेको छ कि छैन?
मलाई परेछ अब गाउँ जानको लागि पनि परेको छ।
हजुर
अब गाडी छैन, अब त धेरैलाई परेको नि, मलाई मात्रै होइन नि।
हजुर। यसरी जनतालाई दुःख दिएर होइन, यो सास्ती दिएर जुन बन्द गरिराख्नु भएको छ, यो बन्दकर्ताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
बन्दकर्ताहरूलाई बन्द नगरून्, राम्रो काम गरून्, जिल्लामा विकास होस्, बाटो बन्द यो नेपाल बन्द नगरून्, अब दुखी गरिबको लागि पनि सेवा गरून्, मेरो भनाइ यही हो।
सुरेश श्रेष्ठ, घर चाहिँ मेरो सिन्धुली, हाल अहिले कालोपुल बस्छु।
कहाँ बस्नुहुन्छ? कालोपुल काठमाडौँमा बस्नुहुन्छ। यो आज जुन बन्द भइरहेछ नि, तपाईँले देखिराख्नु भएको छ होइन, यो बन्दले निम्तिएको समस्या के के देख्नु भएको छ, कस्तो समस्या परिरहेछ आम नेपाली जनतामा?
खासमा यस्तो हो, यो चाहिँ कस्तो भने सबैभन्दा यो अहिलेको बन्दको प्रभाव भनेको चाहिँ एउटा श्रमजीवी वर्गलाई परिरहेछ क्या। खासमा हामी जस्तो एउटा श्रम गर्ने मान्छेहरूलाई होइन, अब ठुला ठाला भन्नेको त होइन, अब उनीहरूलाई त केही भएन। अब जुन श्रम गरेर अहिले बिहान खाए, बिहान काम गरेर बेलुका के खाउँ होइन, त्यो गरी खाने वर्गहरूलाई चाहिँ एकदम ठुलो असर परेको छ। त्यस्तो सँगसँगै चाहिँ एउटा स्वास्थ्य चौकीमा कोही मान्छे होइन बिरामी परेर एकदम हस्पिटलमा धाउनु पर्ने हुन्छ, त्यस्तो मान्छेलाई हरेक मान्छेहरूलाई चाहिँ एकदम ठुलो चाहिँ एउटा असर परिरहेछ क्या। खासमा चाहिँ यो भनेको चाहिँ एउटा एकदमै हाम्रो लागि भनेको जुन पहिलाको जुन आन्दोलन थियो यस्तो खालको होइन, त्यही नै निम्त्याएको। यति हामीले चाहिँ एउटा अहिलेको परिस्थितिमा हेर्ने हो भने खासमा यो बन्दको चाहिँ कुनै औचित्य नै छैन क्या। योबाट खासै कुनै परिवर्तनै हुँदैन, आर्थिक परिवर्तन त्यस्तो खालको केही छैन, हामीलाई साह्रै गाह्रो छ क्या।
अब यो बन्द जसले गर्नु भएको छ बन्दकर्ताहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
खासमा अब हामीले चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ खासमा यो बन्द चाहिँ नगरिदिनुहोस् होइन। अब बन्दले चाहिँ अब तपाईँहरूलाई होला केही फाइदा होइन, तर यसले बन्दबाट चाहिँ खासै फाइदा भन्ने चाहिँ केही पनि देखिँदैन। एउटा जुन आर्थिक चाहिँ झन् सङ्कट हुँदै जान्छ। बरु यसको साटो चाहिँ तपाईँहरू सिधै सरकारमा गएर मतलब सरकारको समन्वय गएर एउटा वार्ता गर्नुहोस्। वार्ताबाट केही सम्भव छ भने यदिहरू तपाईँहरूले नै यदि राम्रो कामको लागि गरेको छ भने यो बन्दै नगरिकन यदि राम्रोसँग सरकारसँग वार्ता गरेर जनतासँग आउनुभयो भने हरेक जनताहरू तपाईँहरूको साथमा हुन्छ होइन, यदि राम्रो कामको लागि हो भने। नत्र वार्ता यो आन्दोलन गरेर यो बन्द गरेर चाहिँ खासमा केही हुनेवाला छैन। मान्छेलाई कहाँदेखि कहाँ पुग्नुपर्ने छ, बन्द मात्रै नभएर कहाँ बम पड्काइरहेको हुन्छ, कहीँ गाडीमा हिँड्नै गाह्रो छ क्या अहिले एकदमै। त्यही हो खासमा।
हस्, धन्यवाद।
हुन्छ, हस्।
दर्शकहरू, तपाईँले देखिहाल्नुभयो, हामीले विभिन्न बाइटहरू पनि प्रस्तुत गऱ्यौँ। सर्वसाधारणहरू, आम नेपाली जनतालाई नै यो बन्दले असर गरेको छ। राम्रोसँग प्रभावकारी रूपमा गाडी चल्दा त कतिपय हामी यात्रुहरूले गाडी नपाएर अथवा सिट नपाएर उभिएर एकदमै सास्ती खेपेर यात्रा गर्नु परेको अवस्थामा यो बन्दले गर्दाखेरि कतिपय सर्वसाधारण पैदल यात्रा गरेरै आफ्नो गन्तव्य स्थानतर्फ सरिक हुनु परेको बाध्यता र अर्कोतिर आम श्रमजीवीहरू जसले कर्म गरेर खानुपर्छ, अर्काको काम गर्नुपर्छ, उहाँहरूलाई प्रत्यक्ष रूपमा असर परेको छ र यसले गर्दा आम नेपाली जनतालाई नै एउटा सास्ती खेप्नु परेको छ। यसरी मान्छेलाई दुःख दिएर, आम जनतालाई सास्ती दिएर, मान्छे मारेरै नै समस्याको समाधान हुँदैन। न्यायोचित ढङ्गले प्रभावकारी र नियमसङ्गत भएर पक्कै पनि आफ्नो मागहरू, जायज मागहरू राख्नुभयो भने त्यो पुरा हुनेछ, हामी सबैलाई कल्याणकारी हुनेछ भन्दै आजको यो श्रृङ्खला हामी यही टुङ्ग्याउँछौँ। नमस्ते।